नमस्कार, म कृष्ण प्राइम कर्पोरेट लिएर उपस्थित भइसकेको छु। आजको प्राइम कर्पोरेटमा हामीले निकै लगानीकर्तादेखि लिएर जो विभिन्न जो ब्यालेन्स सिटसँग सम्बन्ध राख्नुहुन्छ र त्यसलाई अध्ययन गर्ने जुन क्षेत्रसँग सम्बन्ध राख्नुहुन्छ उहाँहरूलाई केही कन्फ्युजन क्रिएट भएको एनएफआरएस सँगसँगै पछिल्लो समयमा नेपालमा प्रिमियम ठुलो मात्रामा विदेशतर्फ गएको भनेर त्यसलाई स्वदेशमै जम्मा गर्नका लागि राख्नका लागि एउटा परिकल्पनासहित पुनर्बिमा सुरु भएको थियो। करिब 4 वर्ष व्यतीत गरिसकेको छ र यो 4 वर्षको दौरानमा कस्ता किसिमका अप्स एन्ड डाउन्सहरू आएका छन्, यो दुईवटा विषयवस्तु आजको प्राइम कर्पोरेटको मूल विषयवस्तु बनाएका छौँ र यसको लागि छलफलका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ पुनर्बिमा कम्पनीको अध्यक्ष, सँगसँगै उहाँ चार्टर्ड अकाउन्टेन्ट पनि हुनुहुन्छ र आइक्यानको मेम्बर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ महेश कुरागाईज्यू। म उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु।
नमस्ते।
मैले दुईवटा विषयवस्तु आज भनिसकेँ यहाँलाई सुरुमै कि एउटा पुनर्बिमा र त्यसपछि एनएफआरएस जोड्छु भनेर।
हजुर हजुर, एनएफआरएस ठिक हो।
एनएफआरएसमा धेरै कन्फ्युजन छ, त्यसमा हामी लामै छलफल गर्छौँ।
ठिक छ, ठिक छ।
पुनर्बिमाको कुराकानी गरौँ। यो 4 वर्षको दौरानमा छोटोमा मलाई बताइदिनु न यो के कस्ता उपलब्धिहरू चाहिँ हासिल गर्नुभयो र अप्स एन्ड डाउन्सका जुन दुईवटै पाटाबाट।
हजुर ठिक हो। पुनर्बिमा कम्पनी पहिले अब द्वन्द्वकालमा टेरोरिजमहरू सम्बन्धी चाहिँ आतङ्ककारी गतिविधिको चाहिँ पुनर्बिमा नभएपछि देशले आवश्यकता महसुस गरेर नेपालमा पुनर्बिमा पुल चाहिँ रिइन्सुरेन्स पुल चाहिँ गठन गरेको थियो र त्यसको 8-10 वर्षको पर्फर्मेन्स हेरिसकेपछि यो चाहिँ एउटा व्यावसायिक क्षेत्रलाई पहिचान गरेर निजी क्षेत्र र सरकार मिलेर पुनर्बिमा कम्पनीको रूपमा यसलाई कर्पोरेटाइज गरेर त्यस पछाडि काम सुरु गरेको र यसलाई स्थापनाको रूपमा हेर्दा हामीले 4 वर्ष पुरा गऱ्यौँ र व्यावसायिक कारोबार गरेको सुरु भएको चाहिँ जस्ट 3 वर्ष मात्रै पुगेको छ र हामीले 2-3 वर्षको ब्यालेन्स सिट सक्यौँ र अब अहिले चौथो वर्षको ब्यालेन्स सिट हामी सक्दैछौँ।
नेपाली कम्पनी त भर्खर मात्रै यहाँहरूले आफ्नो कम्पनी अथवा आफ्नो जुन सम्झौतामा ग्र्याब गर्दै लिएर आउँदै हुनुहुन्छ नि, किन ढिला? स्वदेशी कम्पनीहरू नि
यस्तो हुन्छ, अब कर्पोरेटहरूमा के हुन्छ भनेदेखि धेरै कुराहरू आफै डम्फु बजाएर मात्रै पनि पार लाग्दैन। कति कुराहरू तपाईँले आफूले चाहिँ पूर्वाधारहरू स्थापना गर्दै गएर तपाईँको चाहिँ उनीहरूसँगको पहिचानका कुराहरू, मान्यताका कुराहरू र अर्को चाहिँ स्वीकारका कुराहरू, एक्सेप्टेन्सका कुराहरू पनि आउँदो रहेछ र अर्को चाहिँ क्रेडिट र स्ट्रेन्थका कुराहरू पनि आउँछन्। हाम्रो सँगसँगै चाहिँ अब क्षमता र साखका कुरा आइसकेपछि यी सबै कुराहरू मिलाएर लानलाई हामीलाई 3-4 वर्ष लाग्यो र म आफै आएको पनि 3 वर्ष हुन लागेको छ।
जस्तो यसमा जस्तो यहाँ, तर यस बिचमा स्वदेशी कम्पनीहरूलाई आकर्षण गर्न नसक्नुको कारण के थियो?
होइन, स्वदेशी कम्पनी के छ भने उहाँहरूको प्राय पुनर्बिमा गर्दाखेरि परम्परागत रूपमा जुन तरिकाले पुनर्बिमा गर्नुभएको थियो, हामी आइसकेपछि पुनर्बिमा कम्पनी आइसकेपछि र विशेष गरेर म आइसकेपछि यो परम्परागत पद्धतिलाई मैले ब्रेक गराएँ। म आफै हुन त फुल टाइमर होइन र पनि आफूले जानेका अवधारणा र संसारमा देखिएका आभासहरूलाई ल्याएर हामीले लाउँदाखेरि एउटा चाहिँ ठुलो ब्रेक गरायौँ। एउटा कृषि क्षेत्रमा विदेशीले बढी महँगो प्रिमियम चार्ज गर्ने, यहाँका कम्पनीहरूले धान्न नसक्ने र इन्सुरेन्स गर्दा र यहाँ चाहिँ धेरै सधैँ लस मात्रै हुन्थ्यो। अहिले हामी आइसकेपछि यसलाई कस्ट बेनिफिट एनालाइसिसमा कृषिको पुनर्बिमा 100%, 100% र जम्मै नै नेपाल पुनर्बिमा कम्पनीले सबै कम्पनीको हामीले लिन्छौँ र त्यसमा पनि हामी धेरै थोरै मात्रामा मात्रै विदेश पठाउँछौँ, जसले गर्दा जोग्राफी, कल्चर एरिया र तपाईँको चाहिँ सेक्टरल एरिया, जस्तो अब केराको मात्रै महामारी आउला, माछाको मात्रै महामारी आउला, कुखुराको मात्रै महामारी आउला या कुनै एरिया पहिरोले मात्रै जाला, यस्ता कुराहरूले कुनै पनि लसलाई कन्सन्ट्रेट गर्यो भने हाम्रो लस बढी हुन्छ भनेर त्यसलाई विविधीकरण गर्नको लागि हामीले पुनर्बिमा गर्नु पर्यो हो। नभएदेखि यदि नोक्सानीलाई विविधीकरण नगर्ने हो भने पुनर्बिमामा नेपाल पुनर्बिमाले कृषि सेक्टरको टोटल्ली गर्छ र संसारमा नेपालमा यस्तो देश हो जहाँ कृषि र पशुको लागि सरकारले ब्याकअप गरिराखेको छ बिमालाई र यसलाई हामीले चाहिँ राष्ट्रिय अभियानको रूपमा पनि सहयोग गरिराखेका छौँ र यो आइसकेपछि कृषि र पशुको पुनर्बिमा चाहिँ धेरै सस्तो बनाएका छौँ। एक नम्बर म अझै भन्छु। दुई नम्बरमा आएर चाहिँ तपाईँको चाहिँ आतङ्ककारी गतिविधिको हामीले 100% बिमा गरिराखेका छौँ र लोकल कम्पनीले विदेशीहरूसँग पाउने सुविधाभन्दा हामीले बढी सुविधा दिएका छौँ र त्यो सुविधा अनुसार हामीले अहिले 45% सम्म उहाँहरूलाई चाहिँ इन्सेन्टिभ दिने गरेका छौँ बिमा आए बापत। र क्लेममा के छ भने विदाउट एनी हेजल हामीले चाहिँ क्लेम सेटलहरू गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कृषि र चाहिँ आतङ्ककारी टेरोरिजम गतिविधिको बिमामा हामी 100% उहाँहरूसँग क्रेडिट लिइसकेका छौँ। बाँकी रह्यो उहाँहरूको कति कुराहरू पुराना क्लेम र भुक्तानीका कुराहरूमा नयाँ प्रिमियम पठाउने, त्यो प्रिमियमबाट चाहिँ पुराना भुक्तानीहरू चाहिँ उहाँहरूको क्लेमहरू दाबीहरू चाहिँ सेटल गर्नुपर्ने बाध्यता रहेछ। र जस्तो अब आयो भुइँचालो भुइँचालो पछाडि आएको, भूकम्प पछाडि आएको लसेजहरूलाई अहिलेसम्मको तपाईँले प्रिमियम पठाएर ती कम्पनीहरूले पुनर्बिमाको दाबी चाहिँ भुक्तानी दिइराखेका छन् र त्यसलाई हामीले जसको चाहिँ भुक्तानीका दाबीहरू चाहिँ छुट्टिँदै गए तिनीहरू कम्पनीको चाहिँ नेपालमै रिइन्सुरेन्स चाहिँ बढिराखेको छ। तेस्रो चाहिँ सैद्धान्तिक रूपमा एउटा कुरो हामी कहाँ के छ भने पुनर्बिमा आयो भन्दैमा सबै कुराको 100% हामी कहाँ आउँदैन, आयो भने पनि हामीले विविधीकरण गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीलाई एउटा त बिमा समितिले 30 देखि 40% लिमिट दिएको छ। दोस्रो के छ भने हामी पनि एउटै जोग्राफी, एउटै नेचर अफ बिजनेस र एउटै नेचर अफ क्लाइमेट टेरोरिटीमा हुँदाखेरि के हुन्छ भने विविधीकरण गरिएन भनेदेखि त्यसको चाहिँ नोक्सानीहरू चाहिँ कन्सन्ट्रेट एकीकृत हुँदाखेरि त्यो लस चाहिँ एकदम हाई हुन्छ।
एउटै टेरिटोरीमा बसेर पनि
हाम्रो चाहिँ इक्विटीको स्ट्रेन्थभन्दा पनि बढी हुन्छ।
भनेपछि तपाईँले 30देखि 40% मात्रै लिन पाउनुहुन्छ,
हामी 30 देखि 40% मात्रै लिन्छौँ, लिन पाउँछौँ र लिन्छौँ पनि। र हामीले बाँकी 60% नलिने भने किन कम्पनी खोल्या भन्ने कुरा आउँछ। हाम्रो कम्पनीलाई ग्लोबल्ली एक्सेप्टेबल बनाइसकेपछि हामी नेपालबाट जाने भन्दा विदेशबाट आउने चाहिँ विदेशको त आर्थिक गतिविधि धेरै ठुलो छ।
ठुलो हुन्छ
त्यसले गर्दा अहिले मरिससको कम्पनी हेर्नुभयो भने, सिङ्गापुरको कम्पनी हेर्नुभयो भने सिङ्गापुरको आर्थिक गतिविधिभन्दा त्यहाँका रिइन्सुरेन्स कम्पनीहरूको चाहिँ रिस्क र प्रिमियमका गतिविधिहरू धेरै ठुला छन् त्यहाँको ब्याङ्किङ सेक्टरहरूभन्दा पनि।
गतिविधि।
त्यसले गर्दाखेरि हामी के गर्दैछौँ भने यसलाई चाहिँ स्थापित गरिसकेपछि चाहिँ विदेशबाट आउने प्रिमियमलाई विविधीकरण गर्दैछौँ। अहिले नै हामीले यो 3 वर्षमा के गर्यौँ भने नेपालबाट पुनर्बिमाको रूपमा नेपाल पुनर्बिमा कम्पनी लिमिटेडले जति रकम हाम्रो लिमिटेडले पठाउँछ त्योभन्दा बढी रकम हामी विदेशबाट ल्याउन थालिसक्यौँ, आइसकेको छ।
भनेपछि आइसकेको छ त्यो लेभल। कुन कुन कन्ट्रीबाट आउँदैछ अहिले?
एउटा कुरो हामी कहाँ मेजर रूपमा इन्डिया र दोस्रो चाहिँ तपाईँको चाहिँ अब Vietnam, Bangladesh, Sri Lanka, Maldives, Middle East, Africa र तपाईँको चाहिँ अरू एसियन कन्ट्रीहरू आइरहेका छन्। फिलिपिन्स पनि हामी कहाँ आउँछ,
जस्तो पर्फर्मेन्सका कुराहरू यहाँले गरिहाल्नुभयो, अब त्यसमा मैले थोरै जोड्न खोजेको कुरा, जस्तो एक्सपिरियन्स कस्तो रह्यो त यो 3 वर्षको दौरानमा?
भुटान।
जस्तो जति पनि पुनर्बिमाको लागि हामी विदेश पठाउँदै थियौँ, विदेशी कम्पनीहरूसँग पनि यहाँहरूको जुन किसिमको इन्ट्रेक्सन र अहिले हाम्रो आफ्नै कम्पनी हुँदाको यो बिचको जुन तपाईँहरूको एक्सपिरियन्स कस्तो रहेको छ हामीसँगको अवस्थाको?
हामीसँगको अवस्थामा हामीले तिनवटा चारवटा कुरा देख्यौँ। एउटा बजार स्वाभाविक रूपमा कम्पनी आयो, दोस्रो लगानीको प्रतिफलको कुरा आयो, तेस्रो चाहिँ रोजगारीका अवसरका कुराहरू आए र अर्को चाहिँ चौथो वैदेशिक मुद्राको चाहिँ ब्यालेन्समा चाहिँ सन्तुलनका कुराहरू। चारवटा कुरामा हामीले काम गरिराखेका छौँ। एउटा बजार अवसरमा हामीले सोचेभन्दा बढी प्रगति गरेका छौँ। म आफै आउँदा 100 करोड चान्चुन चाहिँ तपाईँको जम्मा व्यवसाय थियो भने 75-76मा हामीले टार्गेट हाम्रो व्यवस्थापनलाई चाहिँ 800 करोडभन्दा बढीको राखेका छौँ र तपाईँले 3 वर्षको अवधिमा तपाईँ 100 करोडबाट 800 पुग्दै हुनुहुन्छ।
थियो भने
32 करोड हामीले प्रफिट पहिलो वर्ष रेकर्ड गरेका थियौँ भने अहिले हामीले 100 करोड बढी गरेका छौँ र अर्को वर्ष हामीले के भनेका छौँ भने 300 करोड प्लस हामीले प्रफिटको टार्गेट गरेका छौँ। र तेस्रो चाहिँ लगानीमा पनि हामी आउँदाखेरि 5 अर्ब लगानी थियो, इक्विटी 6 अर्ब थियो, अहिले हाम्रो 10 अर्ब लगानी पुग्यो। अब पब्लिकको 160 करोड आउँदैछ र अहिले नै हामीसँग 12 अर्बभन्दा बढी इक्विटी पुगिसकेको छ। र चौथो तपाईँले अहिले भनेको कुरामा के छ भन्दाखेरि हामीले पाएका हासिलहरूमा हामीले यो कम्पनीलाई अब हामीले इन्टरनेसनल रूपमा चाहिँ एउटा रेटिङ गर्नुपर्छ। त्यो रेटिङ गरिसकेपछि हामीले आइपिओको प्रक्रिया सुरु गरेका छौँ। पब्लिकमा गइसकेपछि यो आर्थिक वर्षमै हामी लिस्टिङ गर्छौँ। यी दुईवटा काम भइसकेपछि नेपालको सबैभन्दा बढी वैदेशिक मुद्रा भित्र्याउने कम्पनी नेपाल रिइन्सुरेन्स हुन्छ र यसले अहिले त आफ्नो कम्पनीको विदेशमा विप्रेषण भइरहेको वैदेशिक मुद्रालाई मात्रै प्रिमियमबाट सन्तुलन गरेका छ।
कम्पनी रोकिया छ।
तर म तपाईँलाई यो ठाउँमा के हुन्छ भने अर्को साल मैले यदि आफ्नो नेतृत्वमा रेटिङ र यो लिस्टिङको काम मैले कम्प्लिट गरेँ तपाईँको चाहिँ जुन महिनाभन्दा अगाडि भने म तपाईँ कहाँ यहाँ आएर के भन्छु भने नेपालमा जतिसुकै बिमा व्यवसाय छ र जतिसुकै पैसा विदेश जाओस्, नेपाल री एक्लैले विदेश जाने पैसा बिमा सेक्टरलाई चाहिँ लाइफ र नन लाइफ दुइटैको हामी ब्यालेन्स गर्छौँ। एउटा केबाट गर्छौँ भन्दा नेपालकै हाम्रै इक्विटी बढ्दै गएको र व्यवसाय बढ्दै गएको हुनाले हाम्रो रिटेन्सन बढ्दै जान्छ, त्यसबाट हाम्रो बढ्छ।
त्यो
दोस्रो हाम्रो व्यावसायिक क्षमता पनि बढ्दै गयो, रिइन्सुरेन्सको प्रिमियम हाम्रो घटाउँदै जान्छौँ हामी। अहिले नै यो साल हामीले गत वर्षको भन्दा हामीले 2 गुणा बढी बिजनेस छ, तर प्रिमियम चाहिँ गत वर्षको भन्दा बढी हामीले तिरेका छैनौँ।
छ
अब 75-76मा विदेश जाने त्यही किन भन्दा हाम्रो क्षमता पनि बढ्यो र अर्को चाहिँ वित्तीय क्षमता पनि बढ्यो।
त्यही ब्यालेन्स भइसक्यो त आगामी दिनको त त्यो झन्
र तेस्रो म तपाईँलाई चाहिँ के छ भने हामी टोटल इन्सुरेन्स लाइफ र नन लाइफमा जति पनि विदेश जान्छ त्यो जाने चाहिँ नेपाल री एक्लैले म्यानेज गर्छ।
म्यानेज गर्छ।
यो रेटिङ र लिस्टिङ भएको वर्ष एक वर्ष कम्प्लिटमा तपाईँलाई
जस्तो रेटिङ चाहिँ हाम्रो आन्तरिक कम्पनीहरूले गर्दा हुन्छ कि इन्टरनेसनल
होइन। आन्तरिकहरूबाट भनेको त यो सेयर निष्कासनका लागि सामान्य फाइनेन्सियल रेटिङ हो। त्यो यो अर्को रेटिङ भनेको रिइन्सुरेन्स कम्पनीहरूको र कन्ट्रीहरूको रेटिङ चाहिँ एमबेस्ट, मुरिज, तपाईँको चाहिँ एसएनपी र तपाईँको चाहिँ एम बेस्ट यस्ता कम्पनीहरूले गर्छन्।
रूपमा रिकगनाइज्ड एसएनपी
हो, यस्ता कम्पनीहरूबाट हामीले गर्छौँ र कन्ट्रीको रेटिङ नभएको हुनाले हामीलाई अहिले रेटिङ गर्न अलिक गाह्रो भएको छ र कन्ट्रीको रेटिङ भए एसएनपी नै आउँथ्यो। इनकेस कन्ट्रीको रेटिङ हामीले सकेनौँ भने मुरिज र एम बेस्टहरूको आउँछन्। हामीले अब बिडिङ प्रक्रिया ग्लोबल टेन्डर खोल्दैछौँ, त्यो टेन्डरबाट आइहाल्छन् उनीहरू।
यो परिप्रेक्ष्यमा जस्तो यहाँले यति धेरै कुरा गर्दाखेरि एउटा मलाई ठ्याक्कै कुरा सोध्न मन लाग्यो, विदेशीहरूले हेर्ने नजर कस्तो हुँदो रहेछ यी सबै सिनारीहरू नहुँदा?
विदेशीहरूले हेर्ने के भन्छ, तिनवटा कुरा हेर्दो रहेछ। एउटा चाहिँ लिस्टिङ हेर्छ, कर्पोरेट गभर्नेन्समा लिस्टेड भयो भने तपाईँको टाइमली अडिट हुने, टाइमली एजिएम हुने र तपाईँको चाहिँ ग्लोबल्ली सूचनाहरू प्रकाशन हुने र बजारमा पनि त्यसको नेटवर्थहरू क्यालकुलेसन भएर बजार मूल्य निर्धारण हुने। दोस्रो चाहिँ रेटिङ हेर्दो रहेछ, रेटिङमा कुन लेभलको छ, बी माइनस छ, ए माइनस छ, ए प्लस छ, के छ, तपाईँको त्यो रेटिङको ग्रेड अनुसार हुने भयो। तेस्रो चाहिँ तपाईँको चाहिँ अब यसको प्रोमोटर र यसको चाहिँ पास्ट हिस्ट्री रिस्कहरू कस्तो छ। भनेपछि हामी अहिले चाहिँ रेटिङ र लिस्टिङ नभए पनि अब पब्लिकली नै हो, हाम्रो पब्लिक भएकोले लिस्टेड चाहिँ हामीले इक्विभ्यालेन्टै पाएको छौँ। चौथो चाहिँ हाम्रो पास्ट हिस्ट्रीले हामी अलिकति ट्रेडिसनली नै चलेका छौँ रिस्कको जोखिमको कुरामा र हाम्रो पर्फर्मेन्स हेरेर सबै मान्छे कम्पनीहरू चाहिँ सन्तुष्ट छन्।
यो जुन पास्ट ट्रेन्ड हेर्दै गर्दाखेरि पास्ट कम्पनीहरूको पर्फर्मेन्सले जुन विदेशबाट जुन रिइन्सुरेन्स गर्दाको जुन क्लेमले त्यसले कतिको असर पार्दो रहेछ?
त्यो रिइन्सुरेन्सको क्लेम मात्रै होइन नि, तपाईँ हामीले वार्षिक रूपमा चाहिँ हाम्रो जुन 100% हामी लोकल मार्केटको जति आउँछ, अहिले हाम्रो लगभग 4 देखि 6 अर्ब लोकल मार्केटबाट आउँछ, त्यो नै हामीले विदेश रिइन्सुरेन्स गर्दाखेरि हाम्रो क्यापासिटी राम्रो छैन, लस रेकर्डिङ एकदम हाई छ भने चाहिँ के गर्छन् भने उनीहरूले बिजनेस लिन खोज्दैनन्।
छ
तर अहिले हामीले के गर्यौँ भने हामीलाई चाहिँ ग्लोबल रेटेड कम्पनीहरूबाट मात्रै हामीले गरेका छौँ र मैले व्यवस्थापनलाई के निर्देशन दिएको छ भने इन्फेरियर कम्पनीहरूको रिइन्सुरेन्स हामी पनि नल्याउँ र हामी पनि इन्फेरियर कम्पनी अहिले दिने बेला त प्रिमियम घटाएर उसले लिन्छ, तर भोलि के छ भने क्लेम दिने बेला दिँदैन। जस्तो यहाँ कति कम्पनीको चाहिँ अफ्रिकन कन्ट्रीका चाहिँ रिइन्सुरेन्स कम्पनीहरूले क्लेम तिरेका छैनन्, त्यसले गर्दा उनीहरू कहाँ चाहिँ त्यो फरेन करेन्सी लिन चाहिँ जति पनि मिल्ने, दिने बेला मिल्दैन मिल्ने, अनि हाम्रोबाट जाने आगामी वर्षका प्रिमियमबाट सेटल गर्नुपर्छ। त्यो खालको नहोस् भनेर हाम्रो आफ्नै पनि रिइन्सुरेन्स चाहिँ ग्लोबल्ली ए रेटेड कम्पनीसँग हामीले गरेका छौँ। त्यसले गर्दा हामीलाई अहिले के छ भने तपाईँको चाहिँ रसियामा, ब्राजिलमा, तपाईँको चाहिँ जापानमा कुनै एउटा एयरलाइन्स चाहिँ तपाईँको चाहिँ एयरक्राफ्ट भनौँ न, एयरलाइन्स कम्पनी होइन, एउटा एयरबस मात्रै, बोइङ मात्रै तपाईँको चाहिँ गऱ्यो भने 1% 2% हामी कहाँ पनि आउँछ घुमेर।
एयरक्राफ्ट
कुनै एउटा ठुलो जहाजको आउँछ, फ्रान्समा तपाईँको एउटा जहाज लन्च भयो, पानी जहाज ठुलो के क्विन भन्ने, त्यो जहाजको हामी कहाँ आउँछ। भनेपछि राम्रो कम्पनी कहाँ छ त्यो तपाईँको चाहिँ इन्सुरेन्स कम्पनी रिइन्सुरेन्सले स्वीकार गर्छ कि गर्दैन त्यो खोजेर हामी कहाँ आइपुग्छन्। अनि हामीले चाहिँ हाम्रो त्यो सेक्टर हाम्रो बिजनेस लिएको छ कि छैन हेरेर एक्सेप्ट र रिजेक्ट हामीले गर्ने गरेका छौँ। अहिले हामी एकदम सन्तुष्टि लेभलमा छौँ। हामी कहाँ अहिले भुटानबाट आइराखेको छ, तपाईँको चाहिँ इन्डियाबाट आइराखेको छ, श्रीलङ्काबाट, सिङ्गापुरबाट, मलेसियाबाट, फिलिपिन्सबाट।
भनेपछि इन्डिया, श्रीलङ्का
भनेपछि साउन्ड फाइनेन्सियल ग्रोथ भएको भियतनाम, साउन्ड फाइनेन्सियल ग्रोथ भएको कन्ट्रीबाट, थाइल्यान्डबाट, यस्ता देशहरूबाट हामी कहाँ आइराखेको
भनेपछि ओभरअल हामी एउटा सर्वसाधारणले पाउने सुविधा भनेको रिइन्सुरेन्सबाट अब टाइममा क्लेम पाउने भयो, एउटा यो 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 चाहिँ हुने भयो।
गरिराखेका छौँ।
किनकि यहाँले अघि एक्जाम्पल दिनुभयो कतिपय कम्पनीहरूले टाइमली क्लेम नगरिदिँदा पनि त्यो समस्या थियो, इन्सुरेन्स सेक्टरमा
ऋण पाएको छैनन्। विदेशीहरूले चाहिँ भुक्तानी नदिँदा पनि इन्सुरेन्सप्रति नै मान्छेको वितृष्णा छ।
थियो त्यो थियो, तर त्यो अब हट्दै जाँदैछ।
हामीले गरेका छैनौँ त्यो।
जस्तो यसमा जोडिएर आएको जुन मैले अर्को एउटा पाटो जोडेको थिएँ एनएफआरएस, योसँगै जोडेरै हेरौँ हामी। जस्तो एनएफआरएसको अडिटिङ सिस्टम बेग्लै छ, त्यसले गर्दा अबका वित्तीय जुन विवरण पत्रहरू पनि फरक पर्छन्, त्यसले केही असर गर्छ भनिन्छ नि त।
होइन, यस्तो भयो, यो एनएफआरएस ल्याउने कुरामा चाहिँ ग्लोबल्ली आइफ्याक र इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले गरेको चाहिँ तपाईँको अभियान हो। अब आइफ्याक भनेको इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भनेको युएन एक्सेप्टेन्स बडी हो, त्यसमा हामी पनि मेम्बर छौँ। र आइफ्याकले हाम्रो चार्टर एकाउन्टेन्ट संस्था जुन आइक्यान छ, पार्लियामेन्टबाट अधिकार लिएर हामीले ऐनबाट सञ्चालित भएको र नेपालमा लेखा व्यवसाय तपाईँको अकाउन्ट्स र अडिटिङको बारेमा रेगुलेट जुन गर्छौँ र हामी चार्टर एकाउन्टेन्सी स्टडी पनि गराउँछौँ, त्यहाँको एक्जाम लिन्छौँ।
आइक्यान छ
यी सबै कुराहरूको चाहिँ हामीले अघि बिमामा भने जस्तो यसको रेटिङ हुन्छ र हरेक वर्ष यिनीहरूले चाहिँ एसेसमेन्ट गर्छन् र आइफ्याकले हामीलाई गरेको छ। अहिले 125 वर्ष भयो बेलायतको चाहिँ तपाईँको 225 वर्ष भइसक्यो बेलायतको चार्टर एकाउन्टेन्ट संस्था आएको, इन्डियाको 100 वर्ष हुन लागिसक्यो।
भइसक्यो।
यिनीहरूको हाराहारीमा हाम्रो पनि अहिले एक्सेप्टेन्स बढेको छ। त्यसले गर्दा हामीले गर्व गर्ने कुरा के छ भने हामीले यो 20 वर्षमा जुन दत्तचित्त भएर एउटा कामहरू गऱ्यौँ, सानो एउटा 50, 100, 200 जना चार्टर एकाउन्टेन्टको समाज र तपाईँको अर्थ मन्त्रालय महालेखा परीक्षकको मान्छेले, यसले हामीले के गर्यौँ भने नेपालको अकाउन्टिङ प्रोफेसनलाई ग्लोबल्ली चिनाउने कुरामा हामीले पहिचान दियौँ। तर अब के हुन्छ भने हाम्रो चाहिँ राम्रो भयो, तिमीहरूले डेभलप गरेको कुरा हामी एक्सेप्ट गर्दैनौँ भन्ने कुरो हुँदैन। त्यसले गर्दा दोस्रो के हुन्छ भने सिङ्गापुर, अस्ट्रेलिया, जापान, तपाईँको बेलायत होइन, युरोपियन युनियन, अमेरिकाले आफ्नै पनि अकाउन्टिङ स्ट्यान्डर्ड डेभलप गरेर लागू गरेका छन्।
हुँदैन, समय सापेक्ष डेभलप गर्नु पर्यो।
तर बाँकी देशहरूले के हुन्छ भने आफ्नै अकाउन्टिङ स्ट्यान्डर्ड डेभलप गरेर इन्टरप्रिटेसन गरेर त्यसलाई व्याख्या गरेर एउटा छुट्टै जुडिसियल बडी गठन गरेर त्यसका इन्टरप्रिटेसनको अधिकार दिएर जाने कुरामा नेपालले धान्न सक्दैन र हाम्रो त्यो क्षमता छैन। त्यसले गर्दा हाम्रो के हुन्छ भने या त आफै डेभलप गरेर लागू गर, हामी कहाँ त्यो छैन। त अहिले तपाईँले सिभिल एभिएसनको हिजो मात्रै पनि मैले अनलाइन न्युज हेरेको छु होइन, त्यत्रो हामीले डेभलप गरिराखेका छौँ। आइकाओले चाहिँ तपाईँ हामीलाई चाहिँ मान्यता दिएको छैन, युरोपियन युनियनले।
दिएको छैन अझै पनि।
तर हामी अकाउन्टिङ सेक्टरमा हामी 20 वर्षको उमेरमा हामीले गर्वका साथ भन्छौँ होइन, हामीले यो 20 वर्षको उमेरमा हामीले गर्वका साथ भन्छौँ कि ग्लोबल पारमा हामी पुगेका छौँ। भनेपछि उनीहरूले डेभलप गरेका कुरा मानेर, उनीहरूले डेभलप गरेका कुरालाई जानेर त्यसलाई लागू गरेर हामी पुगेका हौँ क्या। त्यसले गर्दा आइएफआरएस भनेको यो चरणमा हामी पुग्नु भनेको चाहिँ पहिलेका डेभलप भएका कुरालाई हामीले इन्टरप्रिटेसन गर्न, लागू गर्न र त्यसलाई चाहिँ रेगुलेट गर्ने कुरामा हामी सक्षम थियौँ भनेर हामीले अहिले चाहिँ जस्ट नेपाल चाहिँ त्यसमा चाहिँ परिवर्तन हुँदैछ।
र यो तपाईँले भनेको कुरा
र अकाउन्टिङ टर्ममा हामी कन्भर्जेन्स भन्छौँ। कन्भर्जेन्स अकाउन्टिङ स्ट्यान्डर्डबाट हामी वित्तीय रिपोर्टिङ स्ट्यान्डर्ड आइएफआरएसमा हामी कन्भर्ज गर्दैछौँ र त्यसलाई नेपाली ल्याङ्ग्वेज बनाउँदाखेरि चाहिँ आइफ्याकले दिएको, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले दिएको ल्याङ्ग्वेजमा एनएफआरएस हामीले बनायौँ। र एनएफआरएस बनाइसकेपछि त्यसरी जाँदाखेरि अहिले के छ भने अकाउन्टिङ सेक्टर नबुझेका साथीहरूले जो व्यवस्थापनमा हुनुहुन्छ, रेगुलेसनमा हुनुहुन्छ, यो ठुलै केही हो कि भन्ने खालको उहाँहरूले एउटा ह्याभक सम्झिनु भएको छ। तथापि यो होइन, कन्फ्युजन छ, तर यो होइन।
होइन, यसमा धेरै कन्फ्युजन पनि छ, किनकि यसमा दुईवटा रिपोर्टहरू हुन्छ, अडिट रिपोर्ट हुन्छ,
दुईवटा रिपोर्टको केस छुट्टै छ, म भन्छु, भन्नुहोस्।
त्यसको कन्फ्युजन थियो, त्यसैको क्लियर गरिदिनु भन्न खोज्दै थिएँ म।
यस्तो हुन्छ। अब हामी के भयो भने म आफै चार्टर एकाउन्टेन्ट संस्थाको अध्यक्ष हुँदाखेरि 13-14 2013-14 69-70 सालमा के भनेको थिएँ भनेदेखि यो अकाउन्टिङ हामीले चाहिँ 2072-73बाट हामीले फुल फ्लेजमा लागू गर्छौँ। त्यसले गर्दा सबै रेगुलेटरहरूले सघाइदिनु पऱ्यो भनेर हामीले राष्ट्र ब्याङ्क गयौँ, कम्पनी रजिस्ट्रार गयौँ, आइआरडी गयौँ।
भनेपछि त्यो बेलैदेखि तपाईँहरू प्रोसेसमा हुनुहुन्थ्यो?
त्यो बेलैदेखि हामीले अभियान सञ्चालन गऱ्यौँ, रेगुलेसन गऱ्यौँ, हामीले अकाउन्टिङ एनएफआरएसका बुकलेटहरू पब्लिस गऱ्यौँ, ट्रेनिङ दियौँ र तपाईँले हाम्रो मेकानिजम पनि बनायौँ। र गत वर्ष 73-74 को अडिट भइसकेपछि के भयो भने फुल फ्लेजमा अकाउन्टिङ आइएफआरएस लागू गर्नु पर्थ्यो। त्यो आइएफआरएस लागू गर्दाखेरि के भयो भनेदेखि राष्ट्र ब्याङ्कले चाहिँ एनएफआरएस लागू गर्ने कुरामा चासो राखिदिएन। हाम्रा सबै चार्टर एकाउन्टेन्टहरूलाई हामीले के निर्देशन दियौँ अडिटको लाइसेन्स होल्डरहरूलाई भने नेपालमा एनएफआरएस लागू गर्नमा आइकनले दिएको डेडलाइन प्रवेश भइसक्यो, लागू गरेकाको तपाईँहरू आफ्नो विवेक अनुसार अडिट गरेर रिपोर्ट दिनुहोस्, लागू नगरेकामा तपाईँहरूले डिस्क्लेमर अफ ओपिनियन दिनुपर्छ भन्ने भइसकेपछि के भयो भने सबै मान्छेहरू के हुन्छ भने विभिन्न लगानीकर्ता पनि विदेशमा छन्, विभिन्न युजरहरू विदेशमा छन्। General purpose of financial statement भनेको त तपाईँ हाम्रो व्यक्तिगत प्रयोजन र उद्देश्यको लागि मात्रै त प्रयोग हुने होइन नि।
हुँदैन।
तपाईँले ब्राजिलमा तयार गरेको वित्तीय विवरण जापानमा बस्नेले चाहिँ तपाईँको फिजीमा तयार गरेको वित्तीय विवरण स्कटल्यान्डमा बस्नेले समान रूपले पढ्न सक्ने हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ ब्लड टेस्टको रिपोर्ट अफ्रिकामा लिएर आउनुभयो भने चाहिँ नेपालमा आउने डाक्टरले बुझ्न सक्छन् नि हो।
भनेपछि ग्लोबल पर्सपेक्टिभबाट
भनेपछि ग्लोबल पर्सपेक्टिभबाट तपाईँले चाहिँ डिस्क्लोजर अफ फाइनेन्सियल रिपोर्टिङका कुराहरू के छन् हेरिसकेपछि वित्तीय विवरणहरू इन्टरप्रिटेसन गर्न सक्छ, एक्सपोजर हुन्छ।
भनेपछि त्यसले एउटा एक्सपोजर पनि हुने रहेछ हामीलाई पनि।
र अर्को चाहिँ क्रेडिबिलिटीको कुरा हुन्छ। भनेपछि हाम्रा ब्याङ्कहरू चाहिँ नस्लो एकाउन्ट खोल्नको लागि तपाईँको ब्यालेन्स पेमेन्टको मिलाउनको लागि कहाँ कहाँ उहाँहरूले चाहिँ एप्रोच गर्नुभयो, त्यतिखेर अडिटरको रिपोर्ट माग्छ कसैले, डिस्क्लेमर ओपिनियन भनेपछि उसले फाइनेन्सियल चार्जेसहरू बढाएको हुनसक्छ। राष्ट्र ब्याङ्कले सबै कुरा त भनेको छैन, तर राष्ट्र ब्याङ्कको चाहिँ के भयो भन्दाखेरि त्यसलाई प्राथमिकतामा नराखिँदाखेरि एक वर्ष चाहिँ कन्फ्युजनमा देश रह्यो। र अर्को साल आइसकेपछि के भने आइएमएफको टोलीहरूले अर्थ मन्त्रालय र आइक्यानसँग भइसकेपछि आइएफआरएसलाई फुल फ्लेजमा लान्छु भनेपछि तपाईँको चाहिँ नलाने भने राष्ट्र ब्याङ्कको रिपोर्ट एन्सर खोज्यो, त्यतिखेर राष्ट्र ब्याङ्कका साथीहरू तर्सिनुभयो। भनेपछि के गर्ने भनेपछि आइक्यानसँग आउनुभयो, हामीसँग सल्लाह गरेर अनि 74-75देखि फुल फ्लेज लाने भनेर यो वर्षको वित्तीय विवरण सधैँ साउनको पहिलो हप्ता सबै ब्याङ्कहरूले गर्थे। तपाईँले हेर्नु होला यसपालि एक महिना ढिलो भएर वित्तीय विवरण आएको छ।
ढिलो भएको छ,
अब तपाईँको किन दुईवटा वित्तीय विवरण आयो भन्छन् होइन, दुईवटा वित्तीय विवरण किन आउँछ भनेदेखि कुनै पनि वित्तीय विवरणहरूको कन्भर्जेन्स हुन्छ भनेदेखि तपाईँको ट्रेडिसनल रूपमा आएका वित्तीय विवरणहरूलाई इन्टरप्रिटेसन गरेर नयाँ रूपमा पनि प्रस्तुत गर्दै जाने र ट्रेडिसनल कारोबारहरूलाई जाँदाखेरि तपाईँको चाहिँ अर्को रूपमा चाहिँ पूर्ण रूपमा कन्भर्ज नभएसम्म चाहिँ त्यसलाई देखाउनुपर्छ। त्यसले गर्दा वित्तीय विवरणमा के छ, अकाउन्टिङ प्रिन्सिपलमै अघिल्लो वर्षको क्लोजिङ फिगर्स यो वर्ष देखाउनुपर्छ भनेपछि अघिल्लो वर्षको क्लोजिङ फिगर्स ट्रेडिसनल्ली एउटा देखाउनु पर्यो, यो वर्षको ओपनिङ फिगर्स यो वर्षको अनुसार देखाउनु पर्यो, त्यो त मिलेन।
पर्छ छ, भनेपछि
त्यसले गर्दा अघिल्लो वर्षको क्लोजिङ फिगरलाई पनि यो वर्षको चाहिँ एनएफआरएस अनुसार ओपनिङ बनाउनु पर्यो र यो वर्षको ओपनिङ फिगरलाई पनि अघिल्लो वर्षको चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ क्लोजिङ फिगर देखाउनु पर्यो।
म्याच गराउनु पऱ्यो त।
त्यसले गर्दाखेरि दुईटा वित्तीय विवरण आएका हुन्।
यसमा एउटा सानो इक्जाम्पल
यो वर्ष मात्रै आउँछन्, 74 75 मात्रै आउँछ, 75 76बाट आउँदैन। त्यो
लिन्छु। कसैसँगको कुराकानीमा उहाँले के भन्नुभयो भने यसले रिजर्भ नै इन्क्रिज गराउँछ, रिजर्भ इन्क्रिज भएको छ भन्ने कुरा आयो। त्यसमा डिस्ट्रिब्युटेबल रिजर्भको कुरा पनि आयो र एउटा जुन फिगर वाइज जुन एउटा रिजर्भ छ देखिने फिगर त्यो फरक आयो भनेर भनिन्छ। यो कसरी यसलाई चाहिँ हामीले हेर्ने, किनकि धेरै कन्फ्युजन छ कि यसमा अझै
होइन, यो स्वाभाविक हो। उहाँहरूले भन्ने कुरामा के छ भनेदेखि हामी आइक्यानले जे बुझेर, चार्टर एकाउन्टेन्टहरूले जे बुझेर हामीले लागू गरिराखेका छौँ, अब ग्लोबल मापदण्ड अनुसार उहाँहरूको त्यो अनुसारको एचआर क्यापासिटी र उहाँहरूको त्यो अनुसारको ट्रेनिङ पुगेको छैन। त्यसले गर्दाखेरि उहाँहरू अलिकति अतालिन हुन्छ। तर के हुन्छ भन्दाखेरि अहिले ग्लोबल्ली इनरोनको घटना घट्यो, लेमेन ब्रदर्सको घटना घट्यो होइन।
घट्यो
तपाईँ अहिले पनि इन्डियामा तपाईँको चाहिँ आइएलएनएफएसको कुराहरू आइराखेका छ र रेटिङका कुराहरू आइराखेका छ, सिङ्गापुरमा के के घटना छन्, मलेसियामा छन्, चाइनिजमा आइराखेका छ।
छ हो, एक्ज्याक्टली आइरहेछन्।
भनेपछि तपाईँको यो के हुन्छ भन्दाखेरि सत्यम घट्यो। यी फाइनेन्सियल डिस्क्लोजर रिक्वायरमेन्टहरूमा आवश्यक तपाईँको आधारभूत कुराहरूलाई डिपार्चर गरेर म्यानिपुलेट गरेर ल्यायो भनेदेखि तपाईँले कहिलेकाहीँ के हुन्छ भने प्रोफिटहरू घटबढ हुन्छ। जस्तो हामी कहाँ पनि के हुन्छ, म आफै वाणिज्य ब्याङ्कको अडिटर भएँ होइन, कहिलेकाहीँ मैले राष्ट्र ब्याङ्कको पनि अडिट गरेको छु महालेखामा हुँदा भने उहाँहरूले चाहिँ प्रारम्भिक रूपमा पब्लिस गरेको वित्तीय विवरणभन्दा तपाईँको चाहिँ राष्ट्र ब्याङ्कबाट एप्रुभ भएको वाणिज्य ब्याङ्कहरूको चाहिँ वित्तीय विवरणहरू तपाईँको आकाश पाताल फरक हुन्छ। किन भन्दा उहाँहरूले पब्लिकमा धेरै देखाउनको लागि आफूले बुझेअनुसारको एउटा गर्नुहुन्छ, तर अडिटर आइसकेपछि र तपाईँको पछि डिस्क्लोजर रिक्वायरमेन्टमा राष्ट्र ब्याङ्क लागिसकेपछि के हुन्छ भने प्रुडेन्ट प्र्याक्टिस भन्छ तपाईँको, त्यसमा सकेसम्म ट्रेडिसनल्ली देखेका र सुनेका रिजर्भ रिक्सहरूलाई तपाईँले म्यानेज गर्नुपर्छ। अकाउन्टिङमा त्यसलाई के भन्छ भन्दा प्रोभिजनिङ हुन्छ, व्यवस्था गर्नु पर्यो।
पऱ्यो,
त्यसले गर्दा त्यो व्यवस्था गरिसकेपछि तपाईँले मैले आय चाहिँ आर्जन गरेँ भन्ने हुन्छ, तर अकाउन्टिङ प्र्याक्टिसले के भन्छ तपाईँले आय चाहिँ आर्जन गर्नुभयो, तर खबरदार यो आय आर्जनमा तपाईँको यस्ता यस्ता जोखिमहरू छन्, त्यसले गर्दा यो आय आर्जनबाट तपाईँ व्यवस्था गर्नुहुन्छ। एउटा तपाईँको स्ट्याचुटरी रिक्वायरमेन्ट छ, त्यो राष्ट्र ब्याङ्कले नै तपाईँको 3वटा 4वटा लाइन दिएको छ, तपाईँको लोन लस प्रोभिजनिङका कुरा, नन पर्फर्मिङ एसेट्सका कुराहरू, त्यस पछाडि तपाईँको नन ब्याङ्किङ एसेट्सका कुराहरू, त्यस पछाडि इन्भेस्टमेन्टमा डाउटफुलका कुराहरू, रिटायरमेन्ट तपाईँको चाहिँ फ्युचर ल्याबिलिटीका कुराहरू, र चौथो चाहिँ तपाईँको चाहिँ गोइङ कन्सर्नमा आउने कुराहरू, ती कुराहरू देखिन्छन्।
रिक्वायरमेन्ट भयो, एसेट्सका कुराहरू
भने अब अर्को तपाईँको अकाउन्टिङ स्ट्यान्डर्ड एनएफआरएसले के गरेछ भने तपाईँलाई अहिले दुईवटा कुरा ल्याएको छ, एउटा चाहिँ एक्सपेक्टेड लसका कुराहरू आएछ, अर्को फेयर भ्यालुएसनका कुराहरू। उहाँहरूलाई के लागेको छ भने फेयर भ्यालुएसन गर्दा बढेको प्रोफिट चाहिँ दिइहालौँ भन्ने कुराहरू, तर हामी कहाँ हामी ट्रेडिसनल अकाउन्टिङ म्यानेज गर्ने भएको हुनाले अनलेस फेयर भ्यालुएसन गर्दा आएको प्रोफिट चाहिँ it is cash realise on cash, तपाईँ नबाँड्नुहोस् है भन्छ। त्यसले गर्दाखेरि रिजर्भ त बढ्ने भयो नि फेयर भ्यालुएसनमा। तर फेयर भ्यालुएसनमा रिजर्भ मात्रै बढ्छ भन्ने होइन। तपाईँले हामीले यहाँ वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, तपाईँको ठुल्ठुला अर्गनाइजेसनहरूको हिमालय ब्याङ्कहरूको हेर्नुभयो भने उहाँहरूको रिटायरमेन्ट ग्रेचुटी तपाईँको चाहिँ एन्युटीहरू चाहिँ बढिराखेको छ ल्याबिलिटी। किन भन्दाखेरि त्यसले त तपाईँको त्यो पनि तपाईँको एक्सपेक्टेड फेयर भ्यालुएसन हुन्छ नि। तर यसलाई मिलाउनको लागि राष्ट्र ब्याङ्कसँग हामीले वर्कआउट गरेर के गर्यौँ भने 7वटा बुँदामा फेयर भ्यालुएसनमा, लोन लस प्रोभिजनमा, इन्कर्ड लस र एक्सपेक्टेड लसको भाषा हामीले त्यहाँ दिएका छौँ र बाँकी रिटायरमेन्ट बेनिफिटका कुराहरूमा सबै कुरामा हामीले 7वटा तपाईँलाई चाहिँ मध्यमार्गी बाटो दिएका छौँ। त्यसले के भन्छ भनेदेखि एनएफआरएस लागू गर्नको लागि तपाईँलाई हामीले 1 वर्ष कि 3 वर्ष दिएका छौँ, मैले ठ्याक्कै त्यो बिर्सेँ। त्यो चाहिँ तपाईँको त्यो प्रोभिजन अनुसार जान सक्नुहुन्छ र राष्ट्र ब्याङ्कले त्यसलाई मान्छ। राष्ट्र ब्याङ्क मानिसकेपछि आइआरडीले पनि त्यसलाई चाहिँ छुट दिन्छ भन्ने कुराहरू भएको छ। त्यसले गर्दा यो एक वर्ष दुईवटा वित्तीय विवरण आयो र मान्छेलाई वात्तै हेर्दाखेरि रिजर्भ बढ्यो, तर यो प्रुडेन्ट प्र्याक्टिस र तपाईँको चाहिँ ट्रेडिसनल अकाउन्टिङमा चाहिँ जोखिमका अवस्थाहरू हेरेर त्यो देखिएको छ र सधैँ रिजर्भ बढ्दैन, त्यो रिजर्भ चाहिँ तपाईँको रिस्कहरू बढ्दै गयो भने घट्छ पनि।
कन्फ्युज भयो। तर
अब लोन लस प्रोभिजनिङमा हामीले अहिले ट्रेडिसनल वेलाई नै मानेका छौँ, त्यसले गर्दा फेयर भ्यालुएसनमा अलिकति उहाँहरूको आँच आउँछ, तर बिस्तारै तपाईँको फेयर लोन लस प्रोभिजनिङलाई चाहिँ एक्सपेक्टेड लसतिर गइसक्यो भने इन्कर्ड लस घटेर जान्छ र तपाईँको चाहिँ रिजर्भहरू पनि ब्यालेन्स भएर जान्छ। त्यस्तो भएको उहाँहरूलाई अलिकति
भनेपछि यसमा त्यति धेरै अहिले हामीले कन्फ्युजन क्रिएट गर्नु जरुरी छैन।
त्यस्तो छैन। आइक्यान चार्टर एकाउन्टेन्ट संस्था बसेको छ र चार्टर एकाउन्टेन्ट संस्था आफै ग्लोबल्ली प्र्याक्टिस फेडरेसनको मेम्बर हो र त्यो फेडरेसनले हामीलाई चाहिने टेक्निकल सपोर्टहरू हामीले वर्ल्ड ब्याङ्क मार्फत पनि अहिले ठुलो प्रोजेक्ट ल्याएर हामी काम गर्दैछौँ। हामी प्राविधिक रूपमा बजारलाई, रेगुलेटरहरूलाई, सरकारलाई जुन खालको एनएफआरएस इम्प्लिमेन्टेसनमा आवश्यकता पर्छ, म आफै पनि त्यसको एउटा कमिटी चेयर गरेर बसेको छु र अद्योपान्त यो एनएफआरएस लागू गर्दा डेभलप गर्दादेखि अहिलेसम्म म काम गरिरहेको छु र म गर्वका साथ र एकदम आत्मविश्वासका साथ सबै वर्गलाई के अनुरोध गर्छु भने एनएफआरएस लागू गर्दाखेरि नेपालको वित्तीय विवरण प्रुडेन्ट प्र्याक्टिसमा झन् शुद्ध भएर आउँछ र तपाईँका रिस्कहरू पनि हुन्छ।
त्यसले ग्लोबलमा पनि एउटा
र यसले के हुन्छ भनेदेखि नेपालमा वैदेशिक लगानी ल्याउने वातावरण बन्छ र दोस्रो चाहिँ लगानीकर्ताहरूको लगानीलाई पनि सामान्य कुराले, रेगुलेटरले भनेका कुराले, अडिटरले आँखा चिम्लेका कुराले यो बनेर जाँदैन र तपाईँको चाहिँ एकदमै तपाईँको प्रोफेसनल्ली र तपाईँको मोडर्न रूपमा वित्तीय विवरणहरू परिष्कृत भएर जान्छन् र ग्लोबल स्ट्यान्डर्डमा नेपाल चाहिँ अकाउन्टिङ वित्तीय क्षेत्र र रिपोर्टिङ सेक्टरमा चाहिँ अभ्यस्त हुन्छ।
थप सुरक्षित हुने महसुस हुने। लगभग म अन्त्यमा आइसकेको छु। तपाईँले सुरुमा एउटा कुरा उक्काउनु भएको थियो, पुनर्बिमाको अब चाँडै नै पब्लिकमा सेयर जाँदैछ, कति बराबर र कहिलेसम्ममा जाँदैछ?
जाँदैछ। हामीले अहिले वर्कआउट सुरु गरिसकेका छौँ र हाम्रो चाहिँ अन्डर राइटरहरू नियुक्ति गर्ने प्रक्रियामा छौँ र इस्यु म्यानेजर नियुक्ति भइसकेको छ र अन्डर राइटरहरू हामी चाँडै गर्छौँ र अब के के प्रबन्ध पत्र र कम्पनी नियमावलीमा नपुगेका कुराहरू धितोपत्र बोर्डको रिक्वायरमेन्ट अनुसार विशेष साधारण सभा हामीले यो पुसभरिमै गर्छौँ र मलाई लाग्छ चैत मसान्तभित्रमा हाम्रो आइपिओ चाहिँ जारी हुन्छ।
जारी हुन्छ।
160 करोड रकम बराबरको चाहिँ सर्वसाधारणलाई हामी लिएर जाँदैछौँ र त्यति गरिसकेपछि 10 अर्ब चुक्ता पुँजी हुन्छ कम्पनीको र हाम्रो आइपिओ गएर लिस्टिङ गरेका दिन हामीसँग सायद एडिसनल 5 अर्ब जति इक्विटी पनि हुन्छ र 75-76को इन्डसम्ममा यो कम्पनी एउटा 15 अर्बभन्दा बढीको माथिको एउटा इक्विटी मजबुत कम्पनीको रूपमा र अब बिलियनर को रूपमा क्लबको रूपमा हुन्छ।
15 अर्बभन्दा माथिको एउटा ठुलो मजबुत कम्पनीको रूपमा लगभग भनौँ न इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क अहिले आइ नसकेको अवस्थामा यही ठुलो कम्पनी मानौँ हामीले,
अहिले त अब दूरसञ्चार होला होइन, तर
किनकि ऊ पनि 20 अर्बको पेड अप क्यापिटल लिएर आउँदैछ,
आउँदैछ, त्यो त अब चाँडै आउँदैछ। हामीले पनि लगानी गरेका छौँ, सरकारले पनि लगानी गरेको छ र जस विदिन टप 5 कम्पनीभित्र यो कम्पनी विदिन 5 वर्षमा यो हुन्छ।
चाँडै आउँदैछ, 5 वर्षभित्रमा हुन्छ। यहाँको यो समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मेरो पनि धन्यवाद छ।
आजको कुराकानी म यहीँ टुङ्ग्याउन चाहन्छु। आज हामीले पुनर्बिमा र एनएफआरएससँग रहेका केही कन्फ्युजनहरूको बारेमा क्लियरली हामीले त्यसका यहाँलाई रहेका डाउटहरू क्लियर गर्ने हिसाबले कुराकानी गऱ्यौँ। आगामी दिनमा यस्तै विभिन्न विषयवस्तुहरूलाई उठाएर म उपस्थित हुने नै छु। नमस्ते।